म चाहन्थेँ सेनाले नेतालाई ढालिदियोस्, ढालेन, जोगाउन लाग्यो। सेनाले हेरेर बस्यो, जोगाउने काम गरेन। सिंहदरबार इत्यादि भन्नेहरू अनपढ मान्छेहरू हुन्। पढेका मान्छेलाई के थाहा हुन्छ भने कुनै पनि देशको सेना जो संयुक्त राष्ट्र सङ्घीय शान्ति सेनामा लिस्टेड छ, अझ नेपाल प्रमुख भूमिकामा छ, यस्तो देशले सेना परिचालनसँग सम्बन्धित आफ्नै देशको संविधानमा के लेखाएको छ, इन्टरनेसनल प्रोटोकलहरू के छ, कानुनले के भनेको छ, त्यो प्रक्रिया पुरा नगरिकन आफै बाहिर निस्किने सेना उशृङ्खल, अनुशासनहीन हुने अन्तर्राष्ट्रिय मान्यता भएको हुनाले शान्ति सेनाबाट नेपाली सेनालाई हटाइने थियो, इन्टरनेसनली नेपाली सेनाको बदनाम हुने थियो। यसैले नेपाली सेनाले ती अनपढहरूले भने जस्तो अन्तर्राष्ट्रिय कानुन र संवैधानिक व्यवस्था विपरीत सिधै सेना बाहिर आउनु पर्थ्यो भन्ने कुरा गलत हो। अर्को, नेपाली सेनाको तीनवटा गण सिंहदरबारभित्र थिए। यिनै अहिलेसम्मका प्रधानमन्त्री, राष्ट्रपतिहरू, सभामुख समेतले नेपाली सेनालाई मानमर्दन गरेर बेइज्जत गर्न खोजेर पटक पटक सिंहदरबारभित्रबाट हटाए। एउटा टुकडी लगेर तपाईँको चाहिँ नारायणहिटीको उत्तरतर्फ राखियो, अर्को तपाईँको चाहिँ यो पुतली सडकको एउटा कुनामा लगेर थन्क्याइयो, अरू त्यहाँ केही साथीहरू चाहिँ बसेर चिया चमेना मात्रै खाने होइन। सुशीला कार्कीको अनुभव भनेको खराब मान्छेले लेखेको खराब व्यवस्थाको खराब संविधान पढेको मात्रै हो, अरू कुनै अनुभव छैन। ओमप्रकाश अर्यालको पनि नेताको भ्रष्टाचार विरुद्ध अख्तियारले मुद्दा हाल्न ठिक्क पार्दा नेता जोगाउन अख्तियारको प्रमुखलाई हटाउन सुशीला कार्कीसँग मिलेर लोकमान सिंह कार्कीलाई हटाएको बाहेक अरू अनुभव छैन। यो देश त तपाईँको पढेकै मान्छे होइन, पिएचडी गरेकै मान्छे, वकिलहरूले नै, न्यायाधीशहरूले नै बिगारेको नि, मजदुरले, किसानले, खेतमा काम गर्ने मान्छेले बिगारेको हो र।
पूर्व ऊर्जा मन्त्री भागेर अमेरिका पुग्नुभयो भन्दै हुनुहुन्थ्यो, तर आज बिहान पूर्व गृहमन्त्रीले आफ्नो जलेको घरमै पत्रकार सम्मेलन गर्नुभयो।
यस्तो फन्टुस त गृहमन्त्री अब हेर्नुहोस्।
यो जस्तो
उम्मेद्वार जनताले उठाएको होइन, उम्मेद्वार पार्टीको टिकट दिने कमिटीले उठाएको, त्यो जनताको हुन सक्दैन, पार्टीको हो। त्यसकारण स्वतन्त्र उम्मेद्वार हुने व्यवस्था हुनुपर्छ भनेर राजाका पालामा स्वतन्त्र उम्मेद्वार हुन्थ्यो, त्यो पो हो त लोकतन्त्र। त्यसकारण म कहाँ पुगेँ, दल नहुनु चाहिँ लोकतन्त्र हो। बहुदलीय व्यवस्था कहिले लोकतन्त्र हुन सक्दैन। यो मान्छे फटाहा हो, यसलाई चाहिँ पक्राउ गर्नुपर्छ भनेर सारा जनताले भनेका छन्। अनि उनीहरूका केही दासहरू छन्, ल पक्रेर देखाउ त हेरौँ भन्छ। यस्तो लोकतन्त्र हुन्छ? लोकतन्त्रमा एउटा गुन्डाको बोसलाई पक्राउ गर्न खोज्दाखेरि अरू दासहरूले पक्राउ गर्न दिँदैनन्, यस्तो लोकतन्त्र हुन्छ? दलले तपाईँको चाहिँ कानुन फङ्सन हुन नदिने, यस्तो लोकतन्त्र हुन्छ? लोकतन्त्रमा बालुवाटारको जमिन न्यायाधीशले खाएको ठिकै गरो, तपाईँको चाहिँ यो मैयानी हक कायम गर्नु भनेर पाँच पाँचवटा होइन प्रधान न्यायाधीश लगायतका न्यायाधीशले भन्छन्। लोकतन्त्रमा नेतालाई चाहिँ कारवाही नगर्ने, कर्मचारीलाई मात्रै जेल पठाउनुहुन्छ। बालुवाटारको जमिन व्यक्तिको नाममा लाने त मन्त्री परिषदको निर्णय हो नि। जुन सरकारले पुरानै व्यवस्था भन्दैछ, सांसद खरिद बिक्रीबाट प्रधानमन्त्री छान्नुपर्छ भन्दैछ, यो कसरी नयाँ हुन्छ? यो सरकार र ओली सरकार, देउबा सरकार, प्रचण्ड सरकारमा के फरक छ?
अब यो सरकारलाई के भनेर चाहिँ परिभाषित गर्नु, जस्तो भन्दा चाहिँ के भनेर भन्ने त?
यो सरकार अमेरिकन एजेन्टहरूको सरकार, अमेरिकन एजेन्टहरूको सरकार। म चाहिँ फेरि संविधान जलाउनुपर्छ भन्ने पक्षमा छु, संविधान धुलिसात पार्नुपर्छ, संविधान मटियामेट पार्नुपर्छ भन्ने पक्षमा छु। राजनीतिक हुनलाई त्यो नैतिक भन्छ नि, राजनैतिक नैतिकता नभएको मान्छे प्रधानमन्त्री भएको हुनाले र जेनजी आन्दोलनको एजेन्डाहरू सबै चाहिँ अपहरण गरेर जेनजीहरूलाई फसाइएको हुनाले, किनकि जेनजीको माग मेरो पनि माग थियो, सांसद खरिद बिक्रीबाट प्रधानमन्त्री छान्ने व्यवस्था थिएन, तर सांसद खरिद बिक्रीबाटै प्रधानमन्त्री छान्नुपर्छ भनेर सहमत भए सबै, र सांसद खरिद बिक्रीबाटै प्रधानमन्त्री छान्नका लागि चुनाव हुँदैछ। राजनीतिमा अध्यात्म हुन्छ, राजनीतिमा दर्शन हुन्छ। जहाँ अध्यात्म र दर्शन हुन्छ त्यहाँ यति साह्रो धोका हुँदैन। जहाँ अध्यात्म र दर्शन हुन्छ त्यहाँ चन्द्र सूर्य रहन्जेल, पृथ्वी रहन्जेल, यो संविधान रहन्जेल म सुशीला कार्की जस्तो मान्छे प्रधानमन्त्री हुन पाइँदैन भविष्यमा पनि भनेर आफैले सही गरेर अनि त्यो जेनजी र जेन अल्फाको गिदी बाहिर निस्किने गरी चलेको गोलीबाट बगेको रगतलाई सत्ताको तिर्खा मेटाउने पानी बनाएर पिउँदै म चाहिँ प्रधानमन्त्री हुने हो भने पहिला मैले सही गरेको पनि मेटिन्छ, म चाहिँ हुन पाउनुपर्छ, अरू पाउनुहुन्न भनेर आफै प्रधानमन्त्री हुन गएको हो। यो कुराले अनैतिक चाहिँ राजनैतिक हुन सक्दैन। त्यसैले यो राजनीतिलाई कसरी हेर्नु भएको छ भन्दा मैले अराजनीतिक रूपमा, गैर राजनीतिक रूपमा, अनैतिक रूपमा हेर्छु।
जस्तो त्यत्रो आन्दोलन भयो, दशकौँ पछि हुने आन्दोलन अब तत्काल पनि भइ नहाल्ला। अब यो जेनजी आन्दोलन के के कुरामा चाहिँ चुक्यो जस्तो लाग्छ तपाईँलाई?
नचुकेको कुनै कुरामा छैन, कुनै कुरामा छैन। कुन चाहिँ माग पुरा हुने भयो? संविधान संशोधन आन्दोलनको मागले भनेर अब मानिँदैन। किन मानिँदैन भने प्रधानमन्त्री स्वयंले भन्नुभयो तपाईँले मागेर हुँदैन, अब चुनावमा जसले जितेर आउँछन् उनीहरूले मागे भने संसदमा सभामुखसँग अनि मात्रै हुन्छ भन्नुभयो। त्यही लेखाएको छ संविधानमा, होइन त? तर योभन्दा अगाडिका सबै आन्दोलनमा मागे जति कुरा पहिला भएको छ अनि मात्रै चुनाव भएको छ। 7 साल हेर्नुहोस्, 47 साल हेर्नुहोस्, 62 63 हेर्नुहोस्, नेपालमा मात्रै होइन विश्वमै। तर नेपालमा यी ठेट्ना खालका होइन, विदेशीले भिराइदिएका वरिष्ठ लेख्ने, डाक्टर लेख्ने, प्राध्यापक लेख्ने, वकिल, न्यायाधीश भएका, पूर्व न्यायाधीश भएकाहरूले जेनजीलाई यसरी फसाइदिए, हङ्गेरीमा जसरी फसाइदिए, इजिप्टमा जसरी फसाइदिए, सुडानमा जसरी फसाइदिए, र माग कुनै पनि पुरा नहुने निश्चित भयो। भयो पुरा भने पनि त्यो आन्दोलनले होइन भन्ने पनि निश्चित भयो। कसले हो? चुनावमा जितेर आउनेले हुन्छ भन्यो भने हो, हुन्न भन्यो भने नहुने कन्फर्म भयो, होइन त? किनकि चुनावमा जितेर आउनुभन्दा पूर्व नै योभन्दा पहिला माओवादी जसरी जङ्गलबाट डाइरेक्ट सांसद भएर आएका थिए 83 जना, मागै त्यही थियो नि त।
हजुर।
अब अहिले चाहिँ माग चुनावमा जितेर आउनेले गरे भने हो, त्यो पनि संविधान बमोजिम हुँदैन। किनभने संविधानमा आन्दोलनले माग गरे बमोजिम संविधान संशोधनबाट हुनलाई तत्काल बहाल रहेको संसदको कुनै दुई तिहाईबाट कुनै बहुमतबाट पास हुनेछ। अब तत्काल बहाल रहेको भनेको जितेर आउने अनि राष्ट्रिय सभा, राष्ट्रिय सभामा त एउटा भोट पनि जेनजीको पक्षमा हुँदैन, किनकि सबै भोट जेनजी विरोधी र जेनजी हुनुहुन्न भनेर संविधानमै लेखेको 35 वर्ष नभई सांसद हुन पाइँदैन राष्ट्रिय सभामा, 45 वर्ष नभई राष्ट्रपति हुन पाइँदैन। अहिले त युवाले झ्याम्की झ्याम अख्तियारको प्रमुख बनेर सबलाई समातेर लिएर आएर गर्न सकिन्थ्यो नि। विश्वमा यस्तो भएको छ युवाहरूको परिवर्तनपछि। तर यहाँ चाहिँ संविधानमै जेनजी जान मिल्दैन, 45 वर्ष पुरा नभई लेखाएको छ। यस्तो संविधान मानेर हुन्छ त कि कहाँ चाहिँ चुकेन भन्नु न। सबै कुरामा एउटै कारणले, हामी जस्ताले भनेको नमानेको कारणले। हामीले के भनेका थियौँ, माग पुरा गर्न अन्तरिम शासन विधान जारी गर्नुपर्छ, संविधान निलम्बन गर्नुपर्छ। यो नभएको हुनाले माग पुरा नहुने भयो।
जस्तो अहिले सुशीला कार्की प्रधानमन्त्री हुनुहुन्छ, उहाँ पूर्व न्यायाधीश पनि हो, अनि ओमप्रकाश अर्याल गृहमन्त्री हुनुहुन्छ, दुवैजना कानुनी क्षेत्रबाटै हुनुहुन्छ। अब उहाँहरूले चाहिँ प्रतिनिधि सभालाई चाहिँ भङ्ग गरिदिनु भयो, राष्ट्रिय सभा जस्ताको जस्तै राख्नुभयो, अरू सबै संरचना जिउका त्यहीँ रहे। अब यो किन गरेको यस्तो के छ,
अमेरिकन इन्ट्रेस्ट पुरा गर्न, चाइना फुटाउन प्रयास गर्नका लागि
कसरी? हजुर, जस्तो त्यसको ऊहरू होला नि, प्रमाणहरू के छन्?
प्रमाणहरू वेबसाइटमा अमेरिकनहरूले मजाले राखिदिएका छन्। अमेरिकनहरू चाहिँ फेरि एकदम इमान्दार छन्, उनीहरूले अरू देशको जस्तो चाहिँ भित्रभित्र खुसुखुसु होइन पैसा खुवाएर एजेन्ट बनाउँदैनन्, वेबसाइटमै राखिदिन्छन्।
हजुर
यिनीहरू सबै वेबसाइटमा भएका मान्छेहरू छन्, एक नम्बर। दोस्रो नम्बर के छ भने राष्ट्रिय सभा चाहिँ स्थायी सदन हो, त्यो चाहिँ कहिले पनि भङ्ग हुँदैन भन्ने कुरो, कहिले भङ्ग हुँदैन चाहिँ लेखा छैन, तर स्थायी सदन हो भन्ने कुरो संविधानमा लेखा छ भनेर गर्नुभयो। त्यसो त संविधानमा म प्रधानमन्त्री भएर गएर संसद भङ्ग गर्न पाइँदैन भन्ने कुरो लेखा छ भनेर सुशीला कार्की आफैले लेखेर साइन गरेको छ त, त्यो पनि संविधानमा लेखा थियो। आफूलाई चाहिने चाहिने कुरो चाहिँ राख्ने, नचाहिने कुरो नमान्ने गर्नुभयो नि उहाँहरूले, होइन?
हजुर।
त्यो भएको हुनाले अहिले सुशीला कार्कीको अनुभव भनेको खराब मान्छेले लेखेको खराब व्यवस्थाको खराब संविधान पढेको मात्रै हो, अरू कुनै अनुभव छैन। ओमप्रकाश अर्यालको पनि नेताको भ्रष्टाचार विरुद्ध अख्तियारले मुद्दा हाल्न ठिक्क पार्दा नेता जोगाउन अख्तियारको प्रमुखलाई हटाउन सुशीला कार्कीसँग मिलेर लोकमान सिंह कार्कीलाई हटाएको बाहेक अरू अनुभव छैन। उहाँको त्यो अनुभव भनेको लोकमान सिंह कार्कीले नेताहरूलाई कराझाप पार्न फाइल ठिक्क पारेपछि अनि नेता जोगाउन मुद्दा हालेको थियो सुशीला कार्की, मैले अघि अनैतिक भने नि, उहाँले मुद्दा हेर्ने बेलामा इजलासमै लगेर चाहिँ टिमले नै दिएको थियो, तपाईँ लोकमान सिंह कार्कीको एउटै परिवारको मान्छे हो, वंशावली यहाँ छ, उहिले तपाईँ जन्मिनुभन्दा पहिलादेखि छापिँदै आएको, त्यो वंशावली बमोजिम तपाईँ एउटै वंशको मान्छे हो, हेर्न तपाईँले यो मुद्दा मिल्दैन, किनकि तपाईँ र लोकमान सिंह कार्कीको दुश्मनी छ।
हजुर।
तपाईँले जसरी पनि उसलाई नेतालाई चाहिँ लोकमान सिंह कार्कीले पक्राउ गर्न आँटेको थाहा पाएर पदबाट हटाइदिनुहुन्छ, यो हामीलाई थाहा छ, मुद्दा नहेर्नुहोस् भन्दाखेरि उहाँ अनैतिक बनेर हेर्छु भनेर हेर्नु भएको। अब यति अनैतिक मान्छेहरू, को मान्छे डाक्टर भयो, वकिल भयो, तपाईँको प्राध्यापक भयो, पत्रकार भयो, होइन, उसले के गर्यो, उसमा नैतिकता के छ, यो हेर्ने हो। यो देश त तपाईँको पढेकै मान्छे होइन, पिएचडी गरेकै मान्छे, वकिलहरूले नै, न्यायाधीशहरूले नै बिगारेको नि, मजदुरले, किसानले, खेतमा काम गर्ने मान्छेले बिगारेको हो र होइन। अघि यही भएको हुनाले यो देश नपढेकाहरूले होइन, पढेकाहरूले बिगारेको हो। यो देश धेरै विद्वानहरूले बिगारेको हो, मजदुर किसानले कसैले बिगारेको छैन, नपढेका मान्छेले बिगारेको छैन। अनि अघि भन्नुभयो पूर्व न्यायाधीश, पूर्व न्यायाधीश हुनु नै उहाँ काङ्ग्रेस कार्यकर्ता भएको कारणले नै भएको हो न्यायाधीश। काङ्ग्रेस कार्यकर्ता भएको हुनाले पार्टीको टिकट पाएर बारमा चुनाव उठ्या हो, अनि काङ्ग्रेसको कोटाको न्यायाधीश भएको हो। उहाँ एकजना पार्टी काम गर्न अदालत न्यायाधीश बनेर छिर्नु भएको यति नै हो। अनि
जस्तै पछिल्लो समयमा तपाईँहरू जस्तो राष्ट्रवादीहरू हुन्छ नि, राजा चाहिन्छ भन्ने, उनीहरूको स्वर चाहिँ अलिक कमजोर भयो। यो जेनजी आन्दोलनपछि अलि कमजोर भएको हो कि जस्तो आवाज पाछन् जनताले, के हो यो चाहिँ,
जहिले पनि जेनजी आन्दोलनमा मर्ने जति सबै राज संस्थावादी थिए त।
कसरी भन्नुहुन्छ?
यो अहिले तपाईँ र म बसेकै ठाउँमा शरीरमा 5 गोली लागेको सुरेन्द्र थापा, म राज संस्थाको लागि लडेको।
हजुर हजुर। जस्तो सेनाले हिजो अस्ति भन्यो जम्मा 22 जना मात्र आन्दोलनमा मर्नेहरूमध्ये जम्मा 22 जना मात्र चाहिँ आन्दोलनकारी थिए भनेर पनि भन्यो, सबै राजावादी थिए त उनीहरू।
अब होइन, त्यहाँ जसलाई 5 गोली लाग्यो शरीरमा, उहाँ त पत्रकार सम्मेलनमै आएर चाहिँ बोल्नु भएको छ, तपाईँको च्यानलमा पनि आएको छ। हस्पिटलका घाइतेहरू प्रधानमन्त्री भेट्न जाँदा के भन्नुभयो, यो व्यवस्था विरुद्ध लडायौँ भन्नुभयो। तर राष्ट्रपतिहरूसँग वार्ता गर्न को गए? कम उमेरको देउबा गए, कम उमेरको प्रचण्ड गए, कम उमेरको ओली गए। ती सबै कम उमेरका ओली देउबा प्रचण्डहरू हुन्, किनभने उनीहरू यही देश र जनता विरोधी भ्रष्ट व्यवस्था र संविधान चाहन्छन्। र यिनीहरू सबै पहिल्यै ती पार्टीका कार्यकर्ताहरू थिए, विद्यार्थी सङ्गठन इत्यादिमा, र ती पार्टीले आयोजना गरेको कार्यक्रममा भेला हुँदाखेरि त्यहाँ नेताहरूसँग फोटो खिचेको आयो, तर एकजना पनि घाइतेको, एकजना पनि मृतक शहीदको फोटो नेतासँग खिचेको आएन। अब हेर्नुहोस्, यी हरेक मान्छे जो लडे ती मान्छेहरूको चाहिँ फेरि कसैसँग फोटो खिचेको भेटिएन। यसले के देखाइरहेछ? त्यहाँ पार्टीका कार्यकर्ताहरू पार्टीको भ्रातृ सङ्गठनको तर्फबाट टिकट लिएर विद्यार्थी सङ्गठनको त्यो सोभिएको चुनाव लडेका मान्छेहरू छन् वार्ता गर्न जाने, उनीहरू कसरी जेनजी हुन्छ? हुँदै हुँदैन। जेनजी उमेर समूह भन्नु होला, त्यसै उमेर समूहमा त राज संस्थाका लागि लडेका थियौँ भन्नेहरू पो सङ्ख्या धेरै छ।
अब गृहमन्त्री हुनुहुन्छ ओमप्रकाश अर्याल, उहाँ अस्ति भन्दै हुनुहुन्थ्यो पूर्व ऊर्जा मन्त्री भागेर अमेरिका पुग्नुभयो भन्दै हुनुहुन्थ्यो, तर आज बिहान पूर्व गृहमन्त्रीले आफ्नो जलेको घरमै पत्रकार सम्मेलन गर्नुभयो।
यस्तो फन्टुस त गृहमन्त्री।
यो
अब हेर्नुहोस्,
जस्तो देशको सुरक्षा निकाय जुन छ नि त्यो जासुसी उनीहरू असफल भयो हुन् कि के हो यो,
होइन नि, त्यो कहाँ त सूचना लिएर बोल्ने हैसियतको त्यसरी बोल्नुपर्छ भन्ने थाहा भएको मान्छेहरू, मैले अघि भनिनँ, दलका नेता जोगाउने बाहेक अर्को कुनै अनुभव छैन, होइन?
कि गृहमन्त्री नै कमजोर भयो? हजुर।
नेपालको संस्कृति अन्त्य गर्न रिट हाल्ने बाहेक अर्को अनुभव छैन। अब यस्तो मान्छेलाई पहिला सूचना लिएर कन्फर्म भएर बोल्नु पर्यो। फन्टुस फन्टुस मान्छेहरू मन्त्री भएपछि के लाग्छ? अब कुन कुरा विश्वास गर्नुहुन्छ उहाँले बोलेको, होइन र?
जस्तो उहाँ बालेनको चाहिँ पहिले ऊ पनि हुनुहुन्थ्यो, कानुनी सल्लाहकार पनि हुनुहुन्थ्यो, अब तपाईँ पनि अधिवक्ता हुनुहुन्छ, यो अधिवक्ता अधिवक्ताबिच चाहिँ किन यो दुश्मनी जस्तो सुनियो नि?
होइन नि, अधिवक्ता मात्रै होइन नि, म त ओली देउबा प्रचण्डको विरोध गर्दा अहिलेसम्म 13 चोटि हतकडी लाएर भित्र पसेको छु, होइन र?
हजुर
त्यही सुभाष नेमाङकै गरे भने सुभाष नेमाङ पनि अधिवक्ता हो, बिल क्लिन्टन पनि अधिवक्ता हो, बीपी पनि अधिवक्ता हो, होइन र?
हजुर।
एउटा एउटा मान्छेले पढेको विषयको कुरा हो, तर जम्मामा के हो, ऊ विदेशी एजेन्ट हो, त्यति कारणले नै विरोध गरे हो। मैले अहिले आएर त्यो के अरे ओम प्रकाशको सुशीलाको विरोध गरे हो र? म त मेरो राजनीतिक चेतना भएदेखि भ्रष्टाचारको विरुद्ध लड्दै आएको, बोल्दै आएको, यातना भोग्दै आएको, यो व्यवस्थाबाट सबैभन्दा पीडित अधिवक्तै म हो।
हजुर। अब
अरूहरूले भनेको सुने कसै कसैले होइन, तर ती सबै चाकरी गरेर बसेका छन्, कहिल्यै पनि गलत कुराको विरोध गरेर तिनीहरू प्रदर्शनमा उत्रेनन्, पक्राउ परेनन्। गफ चाहिँ ठुल्ठुलो दिन्छन् अनि अन्तिममा जेनजीलाई यसरी फसाइदिन्छन्। यो व्यवस्थाको सबैभन्दा बढी पीडित, सबैभन्दा धेरै पटक पक्राउ परेको, सबैभन्दा धेरै पटक हिरासतमा राखिएको, यातना दिएको अधिवक्ता मै हो अहिलेसम्म चाहिँ हेर्नु। तर म यसो भन्दिनँ, म सडकमै आएँ, विरोध प्रदर्शनमा उत्रिएँ होइन, अलिकति चाहिँ भौतिक रूपमै लागेँ र मलाई पक्राउ गरियो, सबैलाई पक्राउ गर्नुपर्छ यो होइन। उहाँहरूले फैलाउनु भएको चेतना, दिनुभएको ज्ञान, यो सबै हाम्रो पुस्ताका लागि मैले गएर लडेको भन्दा ठुलो छ, महान छ। तर यो होइन कि अधिवक्ता भएको कारणले मात्रै होइन अर्को अधिवक्ताले दुश्मनी साध्न विरोध गर्यो, त्यस्तो होइन। त्यो अधिवक्तै हुँदैन जो देशभक्त हुँदैन, जो राज संस्थावादी हुँदैन। किनकि अधिवक्ताले यो छुट्याउँछ, अहिलेको संविधानले जेनजीलाई माटोमुनि दबाउँछ, लेखेकै त्यही छ त। 35 वर्ष नभए तपाईँ चाहिँ झन् सम्मानित माननीय राष्ट्रिय सभाको सदस्य हुन पाउनुहुन्न लेखेको छ होइन।
हजुर, अब तपाईँलाई थाहा छ हर्क साम्पाङले पार्टी खोल्नुभयो, एकजना जेनजी नेताले पनि पार्टी खोल्नुभयो। अब यो पार्टीको सङ्ख्या कति पुग्ला यो आउने चुनावमा?
होइन, पार्टीको सङ्ख्या लोकतन्त्रमा अब जति पनि मान्छेहरूले होइन खोल्न पाउँछ
हजुर, अब सबै मान्छे पार्टी खोल्न थाले। अब तपाईँको पनि केही विचार छ कि पार्टी खोल्ने?
होइन नि। स्वागत नेपाल अलरेडी तपाईँको चाहिँ होइन स्वतन्त्र राष्ट्रिय अभियान भनेर आजभन्दा 13 वर्ष अगाडि दर्ता गरेर, तर दलहरूको के हुन्छ भने त्यो अभियान थियो। पार्टीको संस्थापन इन्कर्पोरेसन एउटा कुरा हो, पार्टीको गठन फर्मेसन अर्को कुरा हो, फर्म गर्ने, पार्टीको दर्ता रजिस्ट्रेसन अर्को कुरा हो। तर पार्टीले यतिन्जेलसम्म राजनीति गरेको हुँदैन है। अब राजनीति गर्ने कि समाजसेवाको काम गर्ने भन्नेमा त्यहाँ गएर छुट्टिन्छ। यदि राजनीति गर्ने हो, संसदीय मोर्चा साङ्गठनिक मोर्चातर्फ जाने हो भने तपाईँले निर्वाचन प्रयोजनले दल दर्ता गर्ने अर्को कुरा हो। यो सबैका लागि बेग्ला बेग्लै कानुन र बेग्ला बेग्लै कानुनका धारा दफा छन्। जस्तो तपाईँ जर्मनीमा हेर्नुहोस्, कस्तो कस्तो खालको पनि पार्टीहरू छ होइन। अहिले अस्ट्रेलियनहरूले प्रयास गरिरहेछन्, अभ्यास गरिरहेछन्। The environmental development party, यस्तो पार्टीहरू पनि छ। एजुकेसनल रिफर्मेसन पार्टी, यस्ता छन्। जस्तो इन्भाइरोमेन्टल डेभलपमेन्ट पार्टीले के गर्छ, उसले वातावरणसँग सम्बन्धित अनुसन्धान गर्छ, अध्ययन गर्छ, प्रकाशन गर्छ, त्यसको एजेन्डाहरू उठाउँछ। तर चुनावमा उसले एकदमै घोषित रूपमा भन्छ, हामी यो सम्बन्धी नीति के बनाउने भनेर 3 जना 5 जना मात्रै संसदमा जान्छौँ, अरू ठाउँमा उठाउँदैनौँ भन्छन्। कैयौँ समयदेखि त्यस्तो गरेका छन्, कतिपयले उठाउँदै उठाउँदैनन्। अनि उनीहरूले रिसर्च गरेको त्यो रिसर्च टिमले तयार गरेको डकुमेन्टहरू सरकारलाई दिन्छन्, संसदलाई दिन्छन्। अनि सरकारले यो त विज्ञहरूको पार्टी हो, उहाँहरू चुनावमा पनि आउनुहुन्न, तर रिसर्च गरेर सरकारले गर्नुपर्ने कस्तो पोलिसी फर्मुलेट गर्ने भन्ने कुरामा सहयोग गर्ने गरी उहाँहरूले हामीलाई दिनुहुन्छ। हामी कानुन बनाउँदा अरू केही छलफलै नगरिकन उहाँहरूले जे बनाउनुहुन्छ विज्ञ टिमको पार्टी, उहाँहरूको फाइन्डिङ रिसर्चको जे हुन्छ त्यो अनुसार कानुन बनाएका छौँ भनेर बजेट बनाउँदा पनि त्यसो गर्छन्। अब हेर्नुहोस्, दलको सभ्यता संसारमा कहाँसम्म पुगेको छ। हामीले उन्नत लोकतन्त्र पार्टी भनेर संस्थापन गऱ्यौँ, त्यसलाई गठन गऱ्यौँ, त्यसलाई निर्वाचन प्रयोजनले हामीले दर्तामा गएनौँ। हामीले लोकतन्त्रलाई कसरी उन्नत बनाउन सकिन्छ भनेर मैले 13 वर्ष अगाडि नै अभ्यास गरेँ। यसमा राइट टु रिकल चाहिन्छ, यसमा राइट टु रिजेक्ट चाहिन्छ। सरकार प्रमुख जनताले प्रत्यक्ष छान्नुपर्छ, राजा राख्नुपर्छ। अब संविधानले हामीलाई केही कुराहरू राख्यो भने दर्तै गर्दैनौँ भन्यो, दर्ता गर्न दिएन, त्यस कारण हामीले बाध्यात्मक हिसाबले केही कुराहरू राख्यौँ। अब हो त्यसमा हामीले के गर्यौँ भने निर्वाचनमा चाहिँ जो साथीहरू यो विचारमा सहमत हुनुहुन्छ स्वतन्त्र चुनाव लड्नु, स्वतन्त्र लडौँ, निर्वाचन प्रयोजनले जाँदै नजाउँ, यसमा हामीमा कोही आउनुपर्छ यो होइन, हामी पनि कहीँ जान सक्छौँ, जसले राष्ट्रियता, धर्म, संस्कृति, परम्परा इत्यादि होइन जनजीविकालाई मुख्य आधार बनाउँछ भनेर हामीले गऱ्यौँ। र त्यो पहिल्यैदेखि बसिरहेको छ। अस्ति म चुनाव लडेको हो त, स्वतन्त्र लडेको होइन।
हजुर।
म चुनावमा राजनीतिक मोर्चामा जहिल्यै स्वतन्त्र हुन्छु।
तर यो विचारलाई संस्थापन गरेर यसलाई बढाउन, यसमा अध्ययन अनुसन्धान, ऊ लिगल ब्याटलमा हामी छौँ त, अदालतमा लडिरहेछौँ यो विचार लिएर। तर संसदीय दल गठन गर्ने, किनकि संसदीय व्यवस्थाले जनतालाई चाहिँ भलो गर्दैन भन्ने हामीले बुझेका छौँ। अब यी कामहरू गर्नका लागि तिमीसँग त्यो विचारलाई संस्थापन गरेन भने राजनीतिक दल सम्बन्धी ऐनले एउटा विचारमा आबद्धहरूको कुनै समूहलाई चाहिँ संस्थागत गर्नुपर्छ है, दर्ता गरेर भनेको छ कि त्यसको लेजिस्लेटिभ विजडम भन्छ, विधायकी मनसाय, त्यो भएको हुनाले मात्रै हामीले त्यहाँ राखेका छौँ। तर हामी जहाँ पनि जोसुकैसँग पनि अघि भनेका कुरामा मिल्न सक्छौँ, हामीसँग उहाँहरू मिल्न सक्नुहुन्छ होइन। चुनावका लागि टिकटका लागि झैझगडा गर्दैनौँ। उठ्न मन लागेको कोही साथी भने हाम्रो चाहिँ सदस्य भएको साथीहरू पनि स्वतन्त्र उठ्नुहुन्छ। यसो भएको हुनाले मेरो चाहिँ विचार यो छ है,
जस्तो मैले भन्न खोजेको चाहिँ अहिले चाहिँ व्यक्ति नै पछि पार्टीहरू खुलिरहेछन्, यसमा चाहिँ तपाईँको धारणा के हो?
यो चाहिँ वास्तवमा जनतालाई झुक्क्याउने काम
जस्तो अहिलेसम्म 124 भन्दा बढी भइसके, हजुर अझ 17वटा अझ थपिँदैछ।
हो। 15वटा फेरि थपिँदैछन्, 17 पुग्यो है, 17वटा थपिँदैछन् भनेपछि यो
हजुर, यसमा चाहिँ तपाईँको धारणा के हो? यसले लोकतन्त्रलाई मजबुत बनाउँछ कि घटाउँछ, डिग्रेडेसन चाहिँ गर्छ
होइन। लोकतन्त्रमा त
अथवा प्रजातन्त्र जे भनौँ?
यसो छ, यहाँले भनिहाल्नुभयो, लोकतन्त्र भनेको namingly it's only related to the people, not to the universe. लोकतन्त्र नामैले मान्छेसँग मात्रै सम्बन्धित हो, तर प्रजातन्त्रको अर्थ चाहिँ जीव, जीवात्मा, खोला नाला, गाई बस्तु, सम्पूर्ण वातावरण। रुख आफै बोल्न सक्दैन, रुख काटियो भने म मुद्दा लिएर जान्छु अदालत, म बोलिदिन्छु रुखका लागि। खोला मिचेकोमा खोला बोल्न सक्दैन, हामी मान्छेहरू जान्छौँ खोलाको अधिकारका लागि। प्रजावत्सल भगवान की जय भन्छ नि, त्यो प्रजा शब्दले चाहिँ सबै युनिभर्सलाई समेट्छ। लोकतन्त्र चाहिँ मान्छेको मात्रै अधिकारको कुरा गर्छ। यहाँसम्म हुन्छ पपुवा न्युगिनीमा जस्तो अब बुढा भइसकेका मान्छेलाई मारेर काटेर खान पाऊँ मासु पकाएर भनेर संसदमै आवाज पनि उठ्छ। लोकतन्त्र यस्तो पनि हुन्छ। त्यसैले लोकतन्त्र होइन प्रजातन्त्र, वसुधैव कुटुम्बकम भन्नेले चाहिँ त्यो विश्वास गर्छ। अब बहुदल लोकतन्त्र होइन। यो व्यवस्था जहाँ एउटा देखिदेखि भ्रष्टाचारी प्रमाणित छ, त्यसका गाला हेर्दै थाहा हुन्छ क्या, 46 सालको गाला र अहिलेको गाला त्यतिबाटै थाहा हुन्छ। तिनका घर, तिनका कपडा, तिनका ब्याङ्क ब्यालेन्सदेखि लिएर, अनि मेरो त सबै केही पनि छैन, घर सर पार्टीलाई दिइसकेको छ भन्छ, मेरो घर जलो अस्ति भन्छ फेरि। हेर्नुहोस् है, हो यस्तो झुक्क्याउने व्यवस्था होइन कि राजाका पालामा स्वतन्त्र उठ्थे सबै उम्मेदवार, सबै स्वतन्त्र, जनताले जसलाई मन पराउँथे। यहाँ त पार्टीले टिकट दिएको मान्छे उम्मेदवार हुन्छ, तपाईँले उम्मेदवार उठाएको हो र? जनताको उम्मेदवार कहाँ हो? यो त पार्टीको उम्मेदवार हो, बाटोहरूको दलालहरूको उम्मेदवार हो, जनताको उम्मेदवार होइन। यही भनेर मैले 13 वर्ष अगाडि सर्वोच्च अदालत गएको। उम्मेदवार जनताले उठाएको होइन, उम्मेदवार पार्टीको टिकट दिने कमिटीले उठाएको, त्यो जनताको हुन सक्दैन, पार्टीको हो। त्यसकारण स्वतन्त्र उम्मेदवार हुने व्यवस्था हुनुपर्छ भनेर राजाका पालामा स्वतन्त्र उम्मेदवार हुन्थ्यो, त्यो पो हो त लोकतन्त्र। त्यसकारण म कहाँ पुगेँ, दल नहुनु चाहिँ लोकतन्त्र हो। बहुदलीय व्यवस्था कहिले लोकतन्त्र हुन सक्दैन। यो मान्छे फटा हो, यसलाई चाहिँ पक्राउ गर्नुपर्छ भनेर सारा जनताले भनेका छन्। अनि उनीहरूका केही दासहरू छन्, ल पक्रेर देखाउ त हेरौँ भन्छ। यस्तो लोकतन्त्र हुन्छ? लोकतन्त्रमा एउटा गुन्डाको बोसलाई पक्राउ गर्न खोज्दाखेरि अरू दासहरूले पक्राउ गर्न दिँदैनन्, यस्तो लोकतन्त्र हुन्छ? दलले तपाईँको चाहिँ कानुन फङ्सन हुन नदिने, यस्तो लोकतन्त्र हुन्छ? लोकतन्त्रमा बालुवाटारको जमिन न्यायाधीशले खाएको ठिकै गरो, तपाईँको चाहिँ यो मैयानी हक कायम गर्नु भनेर पाँच पाँचवटा होइन प्रधान न्यायाधीश लगायतका न्यायाधीशले भन्छन्। लोकतन्त्रमा नेतालाई चाहिँ कारवाही नगर्ने, कर्मचारीलाई मात्रै जेल पठाउनुहुन्छ। बालुवाटारको जमिन व्यक्तिको नाममा लाने त मन्त्री परिषदको निर्णय हो नि, निर्णय गर्ने मन्त्री परिषद, अनि काम लगाएको गरेन भने जागिरबाट हटाइदिन्छ, काम गरो फेरि अदालतले जेल पठाइदिन्छ। यस्तो हुन्छ लोकतन्त्र? लोकतन्त्रमा पार्टीका कोटाबाट न्यायाधीश खुरुखुरु आउँछन्। त्यसकारण यो लोकतन्त्र होइन। अहिले जे छ दलले लोकतन्त्रलाई अन्त्य गर्छ
जस्तो अब व्यक्तिका विचारहरू फरक फरक हुन्छन्, अनि विचारअनुसार दल हुनु त राम्रै हो कुरा हो नि, होइन र?
होइन। व्यक्तिका विचारहरू फरक फरक हुन्छन्, तर आमालाई रगत चाहिएको छ तपाईँको मेरो आमा मरणासन्न अवस्थामा अस्पतालमा हुनुहुन्छ।
हजुर,
अब उहाँलाई तपाईँ पनि मै रगत दिन्छु, म आमालाई बढी माया गर्छु भनेर ब्लड डोनेसन गर्न खोज्नुहुन्छ, म पनि गर्छु। तर विज्ञानले के भन्छ, डाक्टरले के भन्छ भने तपाईँको ब्लड ग्रुप चाहिँ आमालाई मिल्दैन है, मिल्दैन तपाईँको ब्लड ग्रुप, तपाईँ जतिसुकै माया गर्नुहोस् न, तपाईँको जरुरी नै छैन कि, मेरो ब्लड मात्रै जरुरी छ, किनकि मेरो ब्लड ग्रुप मिल्छ आमासँग। विचारधारा भनेको रक्तधारा जस्तै देशलाई बचाउनका लागि धमनी शिराहरूमा हैन रगत पुर्याउनका लागि आवश्यक पर्ने तत्त्व हो त्यो विचारधारा। जसले पनि नेपालको भौगोलिक अवस्था, यसको राजनीतिक अवस्था, यसको ऐतिह्य हैन, हिस्टोरिकल यसको चाहिँ आइडेन्टिटी, यी सबैलाई हेरेर मात्रै कन्फर्म हुन्छ कसको रगत लाग्ने आमालाई भन्ने कुरा टेस्ट गरेर मात्रै हुन्छ। अहिलेसम्मको टेस्टमा यी कुनै पनि दलबाट नेपालमा कुनै प्रगति हुँदैन, दल अफाप सिद्ध हो भन्ने कुरो प्रमाणित भइसक्यो। यो प्रमाणित भइसकेपछि अब हामीलाई चाहिने भनेको त्यही पहिलाकै जस्तो दल होइन, स्वतन्त्र रूपमा उम्मेदवार उठ्ने, अलिकति संशोधन गरौँ, जनताबाट प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री गरौँ, राजाले नेताहरूका लागि मात्रै काम गर्ने अख्तियारलाई आफैले नियुक्त गर्ने, त्यसो गर्दा कुनै नेतालाई नछोडिकन अख्तियारलाई समाउँछ अनि भ्रष्टाचार रोकिन्छ लगायतका व्यवस्थाहरू हामीलाई जरुरी छ। अब प्रमाणित भइसकेको छ दल भनेको लोकतन्त्र होइन, दल नेपालका लागि अभाव सिद्ध छ, फेरि त्यसमा चाहिँ रिटेस्ट गर्नै जरुरी छैन नि।
जस्तो जेनजी सरकार बनेको पनि एक महिना बढी भइसक्यो,
कसरी जेन्जी सरकार हुन्छ? तपाईँको होस हवास गुमिसकेको, अघि बिहान के खाएको थाहा छैन, अस्ति के माग राखेको थाहा छैन, माग के पो थियो अरे, मागै थिएन त केही पनि भन्ने यस्तो बुढेसकाल लागेर तपाईँको चाहिँ डाँडामाथिको घामजुन बनेका मान्छेहरू जेन्जी सरकार हुन्छ?
जस्तो जे भए पनि एक महिना नयाँ सरकार बनेको त एक महिना भयो।
नयाँ कसरी हुन्छ? जुन सरकारले पुरानै व्यवस्था भन्दैछ, सांसद खरिद बिक्रीबाट प्रधानमन्त्री छान्नुपर्छ भन्दैछ, यो कसरी नयाँ हुन्छ? यो सरकार र ओली सरकार, देउबा सरकार, प्रचण्ड सरकारमा के फरक छ?
अब यो सरकारलाई के भनेर चाहिँ परिभाषित गर्नु, जस्तो भन्दा चाहिँ के भनेर भन्ने त?
यो सरकार अमेरिकन एजेन्टहरूको सरकार, अमेरिकन एजेन्टहरूको सरकार।
जस्तो जुन सरकार बनेको छ यो एक महिनाभन्दा बढी भइसकेको छ, यो बिचको अवस्थालाई कुन रूपमा हेर्नुभयो तपाईँले?
यो बिचको अवस्थामा राम्रैसँग केही आफ्ना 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 पार्टीका
जस्तो देशलाई चाहिँ गति दिन सक्छ यो सरकारले?
देशलाई गति अधोगतितर्फ चाहिँ गइरहेछ।
जस्तो हजुर
अन्तर्राष्ट्रिय सम्बन्ध यसरी तपाईँको चाहिँ एउटा शङ्कास्पद घेरामा ल्याइदिए। छानी छानी एमाले र काङ्ग्रेसका राजदूत चाहिँ राखे होइन।
हजुर
तपाईँको दुबसु छेत्री जस्तो मान्छे यार, दुबसु छेत्री नि करियर एम्बेसडर भन्छ एउटा, अर्को पोलिटिकल्ली अपोइन्टेड। अहिले संसारभरि करियर एम्बेसडरको चाहिँ अभ्यास छ। लोकसेवा आयोग पढेर पास गरेर, मैले एकजना उदाहरणको रूपमा भनेको दुबसु छेत्री, दुर्गाबहादुर सुवेदी छेत्री,
हजुर
यिनीहरू जस्तो ढुङ्गामुढा गुन्डागर्दी गरेर आएर तपाईँको चाहिँ राजदूत भएको हो, पढेर भएको। एकै ठाउँमा बसेर यी सबै नेताहरूलाई र दुबसु छेत्री राखेर गरौँ त दुबसु छेत्रीसँग एक मिनट टिक्न सक्दैन यिनीहरू। साहित्यकार हेर्नु, अहिलेसम्मको एकदमै शुद्ध पवित्र मान्छे हो। यस्तो मान्छेहरूलाई राजदूत फिर्ता लिएर आएको छ। अनि त्यही ढुङ्गामुढा गुन्डागर्दी गर्ने होइन, पार्टीको विदेशी चाहिँ रासन खाएर बाँच्नेहरू, त्यो के एकजना चाहिँ तपाईँको चित्रलेखा यादव र अर्को एमालेको त्यो हाम्रो पहिलाको चाहिँ उपसभामुख भएको उहाँलाई चाहिँ राखिरहेछ सांसद उसमा राजदूत होइन।
हजुर।
अनि
जस्तो अहिले राजदूत फिर्ता गर्नुपर्ने अथवा नयाँ राख्नुपर्ने समय हो र यो?
यो जङ्गल जाने मान्छे नि म के गर्न गएको भनेर थाहा पाएन भने ऊ के गर्छ?
हजुर।
म निगुरो टिपेर लिएर आएर सब्जी पकाउनलाई जान आँटेको हो कि, सालको पात टिपेर लिएर आएर टपरी दुना गाँच्नका लागि जान आँटेको हो कि, जङ्गलबाट एउटा काठ लिएर आएर टक्क तासेर चाहिँ हलो बनाएर त्यो हलो जोत्ने चाहिँ होइन काम गर्नका लागि अनि म जङ्गल जान आँटेको हो कि, दाउरा टिप्न जान आँटेको हो कि, यो थाहा छैन भने जङ्गल जान्छ, यसो गरेर रुखा टुप्पा हेरेर फर्किन्छ कि। म सरकारमा के गर्न गएको भन्ने नै थाहा छैन। हेर्नु, अनि काम कति बेला के गर्नुपर्ने छ हैन, गर्नुपर्ने अख्तियारको प्रमुखलाई हटाउनु पर्ने होइन, भ्रष्टाचारी हो त। मैले अदालतमा प्रमाण दिएको छु त भुटानी शरणार्थी काण्डमा। राष्ट्रपतिलाई करापझाप पार्नुपर्ने होइन त, राष्ट्रपतिलाई तत्काल पक्राउ गर्नुपर्ने हो किन? राष्ट्रपति स्वयं भ्रष्टाचारी हो त। यिनले चाहिँ खाडीबाट पठाएको रकम लुटेर डकैती मारेर आफ्नो स्वास्थ्य उपचार गरेका छन्, सासूको पनि गरेका छन् होइन, प्रमाणै राखिदिएको छु त मैले। म्याद बुझेका छन्, अदालतको जवाफ दिएका छैनन्, संविधानले जवाफ दिनुपर्छ, अदालतको आदेश पालन गर्नु कर्तव्य हुनेछ भनेर भनेको छ। अब के गर्नुपर्छ भने मैले 5 वर्ष अगाडि चाहिँ प्रष्ट रूपमा भनेको थिएँ, बिचमा पनि भने, त्यसो भन्दा मलाई मुद्दा लगाइयो, पक्राउ गरियो, के के गरियो, मान्छेहरू हाँसे, हेर्दै जानुलाई यो दिन आउँछ भनेको थिएँ। त्यही दिन आयो। नेपालको सेनाले हाम्रो संविधानको धारा 267 बमोजिम तत्कालै राष्ट्रपतिलाई अपदस्थ गर्नुपर्छ, प्रधानमन्त्रीलाई पनि गर्नुपर्छ, पक्राउ गर्नुपर्छ। र हाम्रो संविधानले सरकारले राष्ट्रियताका, जनजीविकाका, सार्वभौम सत्ताका सवालमा आफ्नो भूमिका निर्वाह गर्न सकेको अवस्थामा मात्रै सरकारको निर्देशन मान्ने हो, नभए राष्ट्रपतिको पनि मान्ने होइन। यसको प्रमुख कर्तव्य सार्वभौम सत्ता बचाउनु हो। त्यो सार्वभौम सत्ता बचाउन पर्ने अवस्था सरकारले चाहिँ यस्तै असमान सन्धि सम्झौता गर्दै आएको, तपाईँको गलत कानुनहरू ल्याएर चाहिँ नेपालमा विदेशीको बहुमत बनाएर संसदबाटै नेपाल बुझाउन खोजेको सेनाले थाहा पाएको छ। हो, यस्तो अवस्थामा सार्वभौम सत्ता खतरामा परेको अवस्थामा सेना आफैले सरकार गठनको इनिसिएसन लिन सक्छ। उसले सरकार पनि राष्ट्रपति पनि भन्दैन, आफै छलफल गर्न सक्छ सरकार बनाउन। हो, यो अधिकार नेपाली सेनालाई हाम्रो संविधानको धारा 267 ले दिएको छ। त्यो 67 प्रयोग गरिकन अहिलेको यो नेपालको असंलग्न परराष्ट्र नीतिलाई खलबल्याउने, नेपालमा विदेशीको क्रीडास्थल बनाउनका लागि, चाइना टुक्र्याउनका लागि भूमिका खेलिरहेको यो सरकार र यसो गर्न दिने राष्ट्रपति समेतलाई तत्काल नेपाली सेनाले अपदस्थ गर्नुपर्छ। नयाँ सरकार गठनको प्रक्रिया बमोजिमै नेपाली सेनाले सरकार गठनको छलफल पनि आफै गरेको हो। अब नेपाली सेनाले राष्ट्रपति हुँदाहुँदै आफै संसद पनि हुँदाहुँदै सरकार गठनको छलफल गरेको भनेर प्रधान सेनापतिमाथि कारवाही गर्नका लागि संसद पुनर्स्थापना गरेर षड्यन्त्र गर्दैछन्। यो स्थिति आउनु पूर्व नै सेनाले राष्ट्रपति र प्रधानमन्त्रीलाई अपदस्थ गर्नुपर्छ, दलहरूलाई जेल हाल्नुपर्छ र नयाँ सरकारको, देशभक्त राष्ट्रवादी सरकारको गठनतर्फ जानुपर्छ।
जस्तो अब यो आन्दोलनको क्रममा सेना विवादित पनि भयो, जस्तो सिंहदरबार लगायतका हाम्रो पुरातात्विक सम्पदाहरू जोगाउन सकेन भन्ने कुराहरू आयो, यो चाहिँ कुन रूपमा हेर्नुहुन्छ?
कसरी भएर
जस्तो सेना चाहिँ नेता जोगाउन लाग्यो, हाम्रो संरचनाहरू चाहिँ ध्वस्त भएको मतलब गरेन भन्ने कुराहरू पनि आएको छ। समयमै पानी त्यो के अरे दमकलहरू लान सकेन भन्ने आरोपहरू छन्, यसलाई चाहिँ कुन रूपमा लिनुहुन्छ?
दमकल नेता जोगाउन सकेन अथवा नेता मात्रै जोगायो भन्ने कुरामा म सहमत छु, किनभने म चाहन्थेँ सेनाले नेतालाई ढालिदियोस्, ढालेन, जोगाउन लाग्यो, म त्यसमा सहमत छु।
हजुर,
एक। दोस्रो, सेनाले हेरेर बस्यो, जोगाउने काम गरेन, सिंहदरबार इत्यादि भन्नेहरू अनपढ मान्छेहरू हुन्। पढेका मान्छेलाई के थाहा हुन्छ भने कुनै पनि देशको सेना जो संयुक्त राष्ट्र सङ्घीय शान्ति सेनामा लिस्टेड छ, अझ नेपाल प्रमुख भूमिकामा छ, यस्तो देशले सेना परिचालनसँग सम्बन्धित आफ्नै देशको संविधानमा के लेखाएको छ, इन्टरनेसनल प्रोटोकलहरू के छ, कानुनले के भनेको छ, त्यो प्रक्रिया पुरा नगरिकन आफै बाहिर निस्किने सेना उशृङ्खल, अनुशासनहीन हुने अन्तर्राष्ट्रिय मान्यता भएको हुनाले शान्ति सेनाबाट नेपाली सेनालाई हटाइने थियो, इन्टरनेसनली नेपाली सेनाको बदनाम हुने थियो। यसैले नेपाली सेनाले ती अनपढहरूले भने जस्तो अन्तर्राष्ट्रिय कानुन र संवैधानिक व्यवस्था विपरीत सिधै सेना बाहिर आउनु पर्थ्यो भन्ने कुरा गलत हो। अर्को, नेपाली सेनाको तीनवटा गण सिंहदरबारभित्र थिए। यिनै अहिलेसम्मका प्रधानमन्त्री, राष्ट्रपतिहरू, सभामुख समेतले नेपाली सेनालाई मानवर्धन गरेर बेइज्जत गर्न खोजेर पटक पटक सिंहदरबारभित्रबाट हटाए। एउटा टुकडी लगेर तपाईँको चाहिँ नारायणहिटीको उत्तरतर्फ राखियो, अर्को तपाईँको चाहिँ यो पुतली सडकको एउटा कुनामा लगेर थन्क्याइयो। अरू त्यहाँ केही साथीहरू चाहिँ बसेर चिया चमेना मात्रै खाने हैन अवस्थामा पुर्याइयो। अब नेतासँग जिम्मेवारी के के थियो? जनतालाई जोगाउने, नेतालाई पनि सुरक्षित गर्ने, यो दुवै काम सँगसँगै उसले थप मान्छे मर्न नदिने, यी कामहरू कुशलतापूर्वक गर्यो। म त चाहन्थेँ सेना पहिल्यै बाहिर आओस्, निर्णय होस्। राष्ट्रिय सुरक्षा परिषदको निर्णय छैन, कसरी सेना बाहिर आउँछ? अब हो यो निर्णय नभएको हुनाले पहिला अर्को प्रहरी मात्रै परिचालन गर्ने सरकारको निर्णय थियो र जनपद प्रहरी आयो। तर सशस्त्र प्रहरी त एउटा पनि क्याम्पबाट बाहिर निस्केन त। यसमा किन कसैले प्रश्न गर्दैन? सशस्त्र प्रहरी एकजना पनि बाहिर निस्कने किन होला? किनकि त्योभन्दा पहिल्यै जनपद प्रहरीलाई परिचालन गर्नका लागि आदेश निर्देश भइसकेको थियो। सशस्त्रको बेग्लै प्रक्रिया हुन्छ, त्यो प्रक्रियामा गएको थिएन, ऊ पनि आएन। अब सशस्त्र प्रहरी राख्ने कि नराख्ने भन्ने बारेमा गम्भीर ढङ्गले सोच्ने हो कि अथवा सशस्त्र मात्रै होइन, नामै अर्धसैनिक बल भनेर अन the spot तपाईँको चाहिँ दङ्गा नियन्त्रण गर्ने दङ्गा प्रहरी जस्तो आपतकालीन उसमा आफैले आफ्नो सङ्गठनभित्रबाट मात्रै सरकारको कुनै अर्को परिषदको सुरक्षा परिषद जस्तो निर्णय नभइकन गोली चलाउन पाउने पो रूपमा सशस्त्रलाई अर्धसैनिक बलको रूपमा विकसित गर्ने हो कि? खोइ त सशस्त्र त कोही पनि आएन त बाहिर। प्रश्नहरू त यी पनि छन् नि। त्यो भएको प्रक्रिया नबुझेकाहरूले त्यसो भन्छन्।
जस्तो सेनाले सशस्त्र र प्रहरीलाई सहयोग गरेन भन्ने कुरा पनि आएको छ नि।
अनि सेनाले सहयोग गर्नका लागि कसले भन्नुपर्छ? सुरक्षा परिषदले भन्नुपर्छ। जिल्ला लेभलमा भने जिल्ला सुरक्षा समितिले भन्नुपर्छ। अनि सुरक्षा समितिको तिमी बैठकै बस्दैनौ भन्दै भन्दैनौ, अनि कसरी गर्छ त? यही दिने हो भने जवाफ उनीहरूलाई।
हजुर। अब जस्तो हिजो नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले अहिलेको जस्तो परिस्थिति रह्यो भने फेरि मै प्रधानमन्त्री बन्नुपर्ने अवस्था आउन सक्छ भनेर भन्नुभएको छ।
अनि
उहाँको यो विचारलाई कुन रूपमा हेर्नुहुन्छ?
होइन, यो जेन्जी साथीहरूले त्यही गराउनु त खोजेको हो त, त्यही भएर त यो संविधान राखिरहेको हो त।
के त्यस्तो अवस्था आउन सक्छ जस्तो लाग्छ?
जेन्जी साथीहरूले यो जति त्यहाँ राष्ट्रपतिका नाममा चाहिँ उसमा वार्ता गर्न जाने कम उमेरका ओली देउवा प्रचण्डका रूपमा गएका जेन्जीहरू छन्, यिनीहरूले चाहेकै त्यही हो। संविधान जिउँदो राखेको कारणै त्यही हो नि। संविधान जिउँदो राख्ने अनि ओलीले भन्न नपाउने। म त संविधान तत्कालै अन्त्य गर्नुपर्छ भन्ने पक्षको मान्छे थिइनँ।
जस्तो अब
हाम्रा कुराहरू नसुनेको किन? किनभने ओमप्रकाशहरू जस्ता, सुशीलाको यो चाहिँ कार्कीहरू जस्ता विदेशी एजेन्टहरू त्यहाँ थिए, जसको कामै तपाईँको चाहिँ जनतालाई धोका दिने होइन, फेरि यही संसदीय तपाईँको चाहिँ एउटा दुष्चक्र चलाइरहने त्यही हो नि त। अनि तपाईँ संविधान चाहिँ निरन्तर राख्नुहुन्छ, अनि त्यो भन्न त संविधानले दिएको छ, पाइहाल्छ नि। तर हामी भएको भए के हुन्थ्यो? संविधान निलम्बन हुन्थ्यो, अदालततिर आँखा हेर्न पनि पाउँदैन थिए, शिर उठाउन पाउँदैन थिए, एउटा बन्दी प्रत्यक्षीकरणको मात्रै रिट जान्थ्यो, अरू कुनै पनि रिट दर्ता हुँदैन थियो। यस्तो कहिले गरेको? राजा महेन्द्रले 17 सालमा गरेको। अनि माघ 19 मा राजा ज्ञानेन्द्रले त्यो गर्न नसकेको कारणले मात्रै कसले
गर्ने प्रयास चाहिँ गर्नुभयो उहाँले, राजा ज्ञानेन्द्रले।
होइन, राजा ज्ञानेन्द्रले त गर्न नदिएको हो नि।
हजुर।
कुनै रिट सिट होइन, देश अब अगाडि बढाउने के को रिट? अहिले पनि यहाँ रिट सिट भन्ने कुरा हुन्छ भनेर भन्थ्यौँ कि हामीले चलाएको भए नि सरकार, संविधान निलम्बन गरिदिन्थ्यौँ, एउटा बन्दी प्रत्यक्षीकरणको रिट जान्थ्यो, त्यो बाहेक कुनै संसद पुनर्स्थापना भन्ने रिट पनि लिएर जानै दिन्नथ्यौँ। संविधान अन्त्य गर्दैपछि त सिद्धिहाल्यो नि होइन र, नयाँ संविधान जारी गर्दा भइहाल्थ्यो। अब हो यो गर्न सक्ने हुती नभएको जीवनमा एउटा मन्त्री भनेर नाम लेखाउन मात्रै सपना बुनेको मान्छे, देशका लागि चाहिँ केही गर्ने नभएको, यही व्यवस्थामा भुटी खाने इच्छा भएको हुनाले त्यो गर्न नसकेको हो नि त।
तपाईँको विचारमा अब संसद पुनर्स्थापना हुने सम्भावना के कति छ?
यो संविधान बमोजिम त संसद त के अरे विघटन गरेको मिल्दैन भनेर सुशीला कार्कीज्यू आफैले साइन गर्नुभएको छ, आफै साइन गर्नुभएको छ, मैले भन्नै पर्दैन होइन र। उहाँका अनुसार पनि संसद पुनर्स्थापन हुन्छ, उहाँले त भङ्ग गर्नै पाउनुहुन्न।
पुनर्स्थापना भएपछि ओली नै प्रधानमन्त्री हुने कि के हुन्छ? अब त्यसपछिको बाटो चाहिँ के हुन्छ?
ए होइन, त्यो त अब यो सबै कसैलाई हुन दिनुहुन्न, हुनै दिनुहुन्न नि। कहाँ यत्रो आन्दोलन भएर फेरि ओलीलाई हुन दिने, फेरि संसद पुनर्स्थापना हुन दिने, फेरि तपाईँको चाहिँ चुनाव हुन दिने। चुनावको दिन त अस्तिको 24 गते जस्तै बनाउने हो नि, त्यस्तै गर्ने हो नि जेनजीले।
अब सरकारको प्रमुख काम नै चुनाव गराउने छ, चुनाव चाहिँ हुन्छ कि हुँदैन, के लाग्छ तपाईँलाई?
किनभने चुनावमा तपाईँले भोट हाल्नुभयो भने तपाईँले हालेको ब्यालेट पेपर गणना स्थलसम्म ल्याउनै सक्दैनन् नि, गाडी नै छैन, सबै अस्ति जलाइसकेको छ, केमा हालेर ल्याउँछन्? एक नम्बर। दोस्रो कुरा, चुनाव गराउने के का लागि? तपाईँले सबै जिते पनि तपाईँले भने बमोजिम संविधान संशोधन हुँदैन त। 184 जना चाहिन्छ, 165 को मात्रै हुन्छ। संसारमा काहीँ पनि पुराका पुरा 100% जित्दैन एउटा पक्षले। जितिहाल्नु भयो भने पनि राष्ट्रिय सभाले रोकिदिन्छ। राष्ट्रिय सभामा सबै तपाईँको पुरानो पार्टीका मात्रै छन्, होइन? अनि त्यो केही पनि हुँदैन त, चुनाव किन गर्ने? केही महिनापछि हुन लागेको चुनाव केही महिना अगाडि मात्रै गर्ने हो। चुनाव नगरी डाइरेक्ट संसदमा ल्याउने हो जेनजीलाई 80%। पहिला त हुँदो रहेछ त, माओवादीलाई 83 जना ल्याएको होइन, अनि यहाँ चाहिँ केटाकेटीको आन्दोलन भनेर हेप्ने ल्याउनुपर्छ। चुनाव नगरिकन संसद खडा गर्नुपर्छ, पुरानो सब हटाउनुपर्छ। 62-63मा चुनाव नगरी माओवादीलाई ल्याए जस्तो 80% जेनजीका सांसद ल्याउनुपर्छ। त्यो सक्दैन भने हामी गर्छौँ क्या, हामी मै तपाईँ नै सक्छौँ।
अब
किनभने हामी सुशीला कार्की जस्तो होस् गुमिसकेको, तपाईँको डाँडामाथिको घामजुन बनिसकेको होइन नि त, नयाँले पो गर्छ त। यस्तो बुढाबुढीहरूले कहाँ गर्छन् त?
अब तपाईँको विचारमा चाहिँ जेनजीहरू कहाँनिर चुके त? आन्दोलनको अर्को दिनबाट के गर्नु पर्थ्यो र जेनजीहरूको सबैमा कुरा हुन सक्थ्यो त? कहाँ चुक्यो त जेनजी?
जस्तो अबको बाटो कस्तो हुनुपर्छ?
यसो गर्ने, सिधा लगेर यहाँ राख्ने, राजीनामा गर भाइ भन्ने राष्ट्रपति समेतलाई सबैलाई, संविधान नयाँ तपाईँको चाहिँ जारी गर्ने, पुरानो संविधान अन्त्य गरिदिने, तर मारी चाहिँ नहाल्ने, होइन? यसै गरेको होइन माओवादीले। 3 वर्ष बुझ्दैन, अनि यहाँ लगेर 3 सेकेन्ड राख्यो, बुझे बुझे भन्छ। अहिले हेर्नु तपाईँको ओली के गर्दैछन्, त्यो गुन्डा हुन्छ नि फिल्मको, पहिला यति दुःख दिएको हुन्छ, यति अन्याय गरेको हुन्छ, अनि पछि बिस्तारै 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 हिरो चाहिँ जान्दै बुझ्दै पढ्दै बढ्दै गएपछि अनि त्यसलाई लखेटी लखेटी हान्छ। लास्टमा अन्तिममा मलाई माफ गरिदिनुहोस्, एकदमै म अब दोहोऱ्याउँदिनँ, मैले चेतेँ भन्छ। हिरो त एकदम करुणा मनको हुन्छ, छोडी पनि दिन्छ, ल तँलाई माफी हो भनेर छोडेर उता फर्केर उता जाँदै गर्दा फेरि पछाडिबाट ढाडमा छुरा हानेर मार्छ नि। अहिले ठ्याक्कै त्यस्तै गरेन नि ओली देउवा प्रचण्डले, मारी चाहिँ नहालौँ न त छोडिदिउँ भनेर गरेको, फेरि आएर छुरा धस्ने काम गर्दैछन्। अब यस्तो छुरा धस्ने कामै हुन नदिने चाहिँ कसले गर्थ्यो भन्दा हाम्रो पुस्ताले गर्थ्यो कि, किनभने त्यो जेन्जी पुस्ताले न कानुन संविधान बुझ्यो, अनि उनलाई फसाएर विदेशी एजेन्टको इच्छा पुरा गर्ने जुन चाहना थियो ओमप्रकाश र सुशीलाहरूको, यिनीहरूले जेन्जीको माग पनि पुरा हुन नदिने, विदेशीको इच्छा पनि पुरा गर्न दिने, अनि जनताको त चाहना झन् मटियामेट गरिदिने उहाँहरूको इच्छा थियो, त्यसमा सफल हुनुभयो। अब हाम्रो जेनेरेसन चाहिँ सुशीला कार्कीको जेनेरेसन होइन है, र उनलाई सहयोग गर्नेको जेनेरेसन पनि होइन नि, जसले उनीहरूको भन्दा धेर पढेको छ, उनीहरूको जस्तो घुस खाने खुवाउने होइन, पार्टी कार्यकर्ता भएर न्यायाधीशको नियुक्ति पाउने यस्तो अनुभव छैन, असल शुद्ध मात्रै अनुभव छ कि हो। यस्तो पुस्ताले भनेको नमान्नु नै उहाँहरू चुक्नुभयो, यस कारण यस्तो हो। मेरो विचारमा आजलाई सकियो होला।
हजुर, हजुरको महत्त्वपूर्ण समयको लागि धन्यवाद।
आभार व्यक्त गर्छु, धन्यवाद ज्ञापन गर्छु। Thank you.